संसदको विकास तथा प्रविधि समितिबाट पास भएको सूचना प्रविधि विधेयकका प्रावधानबारे पत्रकार सम्बन्ध सङ्घ संस्था र मानव अधिकारको क्षेत्रमा लड्दै आइरहेका सङ्घ संस्थाले आपत्ति जनाएका छन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी सूचना प्रविधि विधेयक अघि बढाइएको भन्दै सरोकारवालाहरूले सरकार र संसदको ध्यानाकर्षण गराएका हुन्। विचार तथा अभिव्यक्तिकै भरमा 5 वर्ष जेल र 15 लाख रुपियाँ जरिवाना वा दुवै सजाय सहितको कठोर दण्ड व्यवस्था गरिएको विधेयक संसदबाट पारित भएमा नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने पत्रकार महासङ्घको ठम्याइ छ।
सूचना प्रविधि विधेयकले हाम्रो संविधानमा भएका मौलिक हकहरूको व्यवस्था छ। त्यो मौलिक हक भनेको नागरिकको लागि हो र यसले ठ्याक्कै पत्रकारको लागि भन्दा पनि नागरिकले बोल्न पाउने, आलोचना गर्न पाउने, लेख्न पाउने र त्यसको लागि आफ्नो विचार स्वतन्त्र रूपमा प्रकट गर्न पाउने र त्यसको लागि जुनसुकै माध्यमहरू प्रयोग गर्न पाउने हकमाथि अङ्कुश लगाउन सक्छ। त्यसैले यसलाई सच्याइनुपर्छ भनेर हामीले आवाज उठाएका हौँ।
विधेयकका कतिपय प्रावधान आम सञ्चारको क्षेत्रलाई नियन्त्रण गर्न दुरुपयोग हुन सक्ने गम्भीर खतरा देखिएको भन्दै विरोध बढिरहेको छ। विधेयकको दफा 88 र 91 देखि 94 सम्मका बुँदा भने नागरिक स्वतन्त्रता र संविधानको मर्म विपरीत भएको जानकारहरूको भनाइ छ। यस्तो प्रावधान लागू भएमा सरकारले चाहेको बेला जोसुकैलाई पनि कारबाही गर्न सक्ने र शक्तिको दुरुपयोग बढ्ने विज्ञहरूको आशंका छ।
सरकारलाई लाग्यो पिक एन्ड चुजको हिसाबले सरकारलाई लाग्यो कसैले सामाजिक सञ्जाल या अनलाइन मिडियाहरूमा कुनै समाचार या चित्र के राख्यो भने सरकारको कुनै मन्त्रीलाई चित्त बुझेन त्यसमा भनेदेखि उसले तुरुन्तै कारवाही गर्न सक्ने यस किसिमको स्वेच्छाचारी किसिमको व्यवस्थाहरू ऐनमा राखिए। जुन कुरा अघि मैले भनेको संविधानको धारा 17, 19 र 27 द्वारा प्रदत्त मौलिक हकहरू हो, त्यो हकको पनि खिलाफमा छ।
नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक हकको प्रतिकूल हुने गरी आएको विधेयक नागरिक अधिकार र अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत हुने भन्दै सरोकारवालाहरू लामो समयदेखि विरोधमा छन्। विधेयकका प्रावधान संविधानको धारा 17, 18, 19 र 27 को प्रतिकूल रहेकाले तत्काल सच्याउनु पर्ने आवाज बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।